होइन, अरूलाई गर्दैन।
यो पनि एउटा जितको एउटा आकर्षित आइरहेको छ है। सन्देश आइरहेको छ योबाट। चिन्नु अनि अरू घम्टीले अनि हेर्नु।
बाले घरको पाङ्ग्रे स्कुलले गर्दने चिनेको।
ल अहिले बच्चीलाई तिमीलाई।
यो त पुलिस
होइन, व्यक्तिको घरमा दुई तिनपल्ट हामीले फर्काएको पनि हो, तर अन्तिममा 7-8 बजी आएको।
भर्खरै लडाएरै बनाउने।
म यो खालका अपराधीहरूबाट देश जोगाउने कसरी भन्ने कुरा र यिनलाई कारवाही गर्ने कसरी भन्ने कुरा त्यो सोचिरहेको छु। अहिले त घर जलाउन चाहनेहरू, घर जलाउने कहाँ डेरा गरी अभियान चलाउन खोज्नेहरू, यिनीहरूकै बारेमा सोचिराखेका छु म। यी अपराधीहरूलाई कसरी ठिक लगाउने, यो राम्रो होइन। राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो। अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन र अपराध रोक्नुपर्छ। अपराध रोकेर यस देशलाई शान्तिपूर्ण देश, बस्न लायकको देश बनाउनुपर्छ।
कारबाहीको दायरामा चाहिँ ल्याउने हो,
ल्याउनै पर्छ। अनि घर जलाएर छोडिदिन पाइन्छ, त्यति अरूको घर जलाउन पाइन्छ, कारबाही हुनु पर्दैन।
जस्तो अहिलेको सरकारले चाहिँ किन त्यो पहल गरेन?
अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसकारण उनीहरूलाई जोगाउने त्यो काम गर्छ।
कहिले हुन्छ त कारबाही? अब को आउँदा चाहिँ कारबाही हुन्छ कि तपाईँ नै आउनु पर्यो?
त्यो समय आउँछ कि को आउँछ के आउँछ भन्दा नि समय आउँछ, त्यसले कारबाही गर्छ। कारबाही गर्ने समय आउँछ।
एमाले अध्यक्ष केपी शर्मा ओली आउनुभएको छ। यहाँ पनि आगजनी भएको थियो र त्यो आगजनी निरीक्षण गर्नका लागि उहाँ आउनुभएको हो।
सिमेन्टको स्ट्रेन्थ चाहिँ युज भएको छैन।
माथिको स्टेजमा पनि त्यो सोफाहरू थियो, त्यो जलाइदियो। त्यो प्लास्टिकको कुर्सीहरू निकालेको छ।